अब भ्रष्टाचारी को सम्बन्धित ठाउँ कहाँ? मन्त्रीको सम्बन्धित ठाउँ कहाँ? मलाई जवाफ दिनुहोस्। कतिसम्म सफेद झुट बोल्ने भनेदेखि घोप्टो पारेर यत्रो डन्डी लिएर अनि त्यो फिलामा हिर्काउनु पर्यो। भ्रष्टाचार गरेको भन्ने थाहा पाएको खड्ग प्रसाद गिरीले मान्छे समात्या चाहिँ नसमात्या चाहिँ किन? प्रधानमन्त्रीले थाहा पाए पछाडि राज्यले थाहा पाउनु बाँकी रह्यो? निकायले अनुसन्धान सुरु गर्नु पर्दैन? कति खाएको कहाँ खाएको भन्नु पर्दैन? कसले भन्यो त? कसले भन्यो? बोधराजले तपाईँको टिभीमा आएर बोले हो? कसले बोले हो?
त्यो त स्वयं प्रधानमन्त्रीले भन्नुभएको छ।
कार्यकारी प्रमुख उही होइन? अनि तपाईँ मलाई किन मुख छोड्या भन्नुहुन्छ? ओह पङ्कजजी भन्नुहोस्, भ्रष्टाचारी को को भने?
यहाँ त
सम्बन्धित निकाय को? बा को? मलाई जवाब दिनु।
अराजकता पार्टीले मेरा विरुद्ध घटिया प्रचार गरे, यस्तो हुँदै नभएको कुरा गर्ने
उसको भएदेखि एकचोटि नुन पानीले त जिब्रो सफा गर्नु रे भनेर भनिदिनुहोस् तपाईँ। दोस्रो निर्लज्ज मान्छे भेटाएँ मैले, दोस्रो निर्लज्ज मान्छे भेटेँ मैले प्रचण्डलाई। चित्रगुप्त कहाँ गएर खड्ग प्रसाद गिरीले प्रभु मैले घुस खाएकै हो, अनि अर्को पनि गल्ती गरेछु प्रभु मैले, के गल्ती गरेछु अर्को भने खाएकै छैन भनेर पनि भने प्रभु मैले भनेर भन्ने। भ्रष्टाचार गरेको भन्ने थाहा पाएको खड्ग प्रसाद गिरीले मान्छे समात्या चाहिँ नसमात्या चाहिँ किन? के भने हिजो म रासपा हो भ्रष्टाचार गर्नलाई, म माओवादी हो भ्रष्टाचार गर्नलाई? थाहा रहेछ त, समाउनु पर्यो नि माओवादी र रासपा। प्रधानमन्त्रीले थाहा पाए पछाडि राज्यले थाहा पाउनु बाँकी रह्यो? निकायले अनुसन्धान सुरु गर्नु पर्दैन? कति खाएको कहाँ खाएको भन्नु पर्दैन? कसले भन्यो त? कसले भन्यो? बोधराजले तपाईँको टिभीमा आएर बोले हो? कसले बोले हो?
त्यो त स्वयं प्रधानमन्त्रीले भन्नुभएको छ।
कार्यकारी प्रमुख उही होइन? अनि तपाईँ मलाई किन मुख छोड्या भन्नुहुन्छ जसको जिम्मेवारी त्यो हो? मैले के भन्छु, कुनै पनि राम्रो काम गरेमा कुनै पनि राष्ट्रसेवक कर्मचारी र नेतालाई हामीले काम गरे बापत धन्यवाद दिनु औचित्य छैन।
ए काम गरे बापत धन्यवाद नदिनु।
जतिसुकै राम्रो काम गरे पनि धन्यवाद भन्नु धन्यवादका पात्र होइनन् ती। ती भनेका हाम्रा जनताको, सार्वभौम सत्ता जनताका सर्भेन्ट हुन्। उनीहरूले राम्रो काम गर्यो भने बरु त्यही पोस्टमा उनीहरूलाई दोहोऱ्याइदिने हो क्या, धन्यवाद दिने होइन। जस्तो कुलमानको पालामा बत्ती बल हो, व्यवस्थापन राम्रो भयो भने पछाडि कुलमानलाई दोस्रो कार्यकालको लागि नियुक्ति गरियो, बस त्यति हो उसको। बत्ती बालिस तैँले कुलमानजी तपाईँलाई धन्यवाद, हावा काम। त्यसलाई बत्ती बाल्नै पठाएको हो, ड्याङ उठाउनु पठाएकोले ड्याङ उठायो भनेर ओहो भन्ने, मकै चरेर घोग लाग्यो यार भन्ने, त्यस्ता नि हुन्छन् समाचार। राम्रो काम गर्न पठाएको हो, राम्रो गर्दा धन्यवाद जरुरत छैन। नराम्रो गर्ला वाचडग गर्नुपर्छ। यदि नराम्रो गर्ने र राम्रो मात्रै गऱ्यो भने त्यो मान्छेलाई फेरि दोहोऱ्याएर दिने। ल, खड्ग प्रसाद गिरीलाई म स्वीकार्ने, प्रधानमन्त्री त्यही होस् आजीवन मेरो तर्फबाट है, फेरि अरूको आफ्नो इच्छा होला, तर मलाई 500 र 1000को नोट बजारबाट हटा, हाललाई 1000को नोट विस्थापित गराएर 500को नोट मात्रै राख, त्यो नोटा त्यसैको फोटो राख न, आयो त्यही खड्गीकै फोटो राखे हुन्छ, म स्वीकार्छु। करप्सन कन्ट्रोल त गरौँ न। यो पैसा नोट बोकेर लिएर जाने अफिसमा नोट त भेटिँदो रहेछ नि त, भेटिँदैन थियो नि त त्यो पैसा। लिमिट मात्रामा 100सम्मको नोट दिएर डिजिटल कारोबार गराएको भए अहिले खाता पैसा घुवार घुवार आएको देखिने गरी होइन, त्यो गुप्ताले पैसा लिन्थ्यो राजाले, राजकुमारले, बलैले खाएको पैसा कहिले कहाँ कति रुपियाँ भन्ने कुरो कहाँबाट थाहा भयो मलाई? अब कति पैसा भन्ने, अब मैले जति आरोप लगाइदिनु हुन्छ, बलैले 1 करोड 13 लाख रुपियाँ पैसा खाएको रहेछ भने भएन, मैले बलैले पैसा खाइसकेको छ भनेको छ कि छैन गुप्ताले?
भनेको छ।
अब बलैलाई भोग्नु हान्नुपर्छ पर्दैन? ल अब को को छन् यहाँ? त्यो सिंहदरबारभित्र भनेको त्यहाँ जम्मै जम्मै 79.997, 79.997% राजनीतिक नियुक्तिबाट गएका मान्छेहरू ती सबै फटाहरू यी घुस खान गएका हुन्। यी इन्भेस्ट कम भनिसकेको अघि नै, इन्भेस्ट कम, रिस्क कम, रिटर्न ज्यादा। त्यसको त्यो कर्पोरेट हाउस हो, त्यो बिजनेस महल हो, त्यो
त्यो त प्रशासनिक कार्यालय हो नि।
बिजनेस महल, रिटर्न हाई, रिस्क कम अनि इन्भेस्ट कम।
अब स्पेन भ्रमणकै विषयमा छानबिन गर्न गृहमन्त्रीले प्रहरी प्रमुखलाई निर्देशन दिइसक्नु भएको छ।
अनि फेरि अर्को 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 शब्द छुटेछ त्यहाँ, ट्याक्स हेभन।
कर पनि लाग्दैन है त्यो पैसा, कर पनि लाग्दैन, ट्याक्स हेभन रिटर्न त्यहाँ। अब भन्नुहोस् स्पेनको।
स्पेन भ्रमणमा मानव तस्करी भएको भनेर चौतर्फी रूपमा आलोचना भएपछि स्पेन भ्रमणको छानबिन गर्न आइजिपीलाई गृहमन्त्रीले निर्देशन दिइसकेका छन्। अब के प्रधानमन्त्रीमाथि नै अनुसन्धान हुन्छ?
चाहे पर्दैन, मलाई पर्दैन, के पनि गर्नु पर्दैन। खड्गगिरीलाई माझा राख, अस्ति स्पेन गएका जति जम्मैको फोटो खिच्नलाई तपाईँहरूलाई बोलाएको त ती सिंहदरबारभित्र पेटीमा सिँढी छ नि, सिँढी छ नि, पूर्व फर्केर ओर्लिने सिँढी अटाइहाल्छ नि। ल अस्ति प्लेन चढेर जम्मैको बतासे भट्टराई क्षमता छ, क्षमता छ, पत्रकारहरू जम्मै बोलाएर लिएर आएर खड्गगिरी माझा राखेर त्यो टोली जम्मै टोलीको फोटो खिचिदेऊ त। एकचोटि फोटो खिचौँ न, पत्रकार जम्मैले गएर खिच्नुहोस् त।
ए भनेपछि अरू केही गर्नु परेन, अस्ति जो जो स्पेन गएका छन्
बन्दी प्रत्यक्षीकरण गरे त प्रत्यक्षीकरण गर न यार,
तिनीहरूलाई ल्याएर प्रधानमन्त्रीको अगाडि फोटो खिचे भयो।
अब त्यति भए पुगिहाल्यो नि हामीलाई। उहाँको 10 जना हरायो भन्नै पर्दैन नि,
अब 7 जना होला
7 जना 3 जना आइपुगिसक्यो डिपोर्ट भएर, हरायो भन्नै पर्दैन नि। भ्रमण दल सदस्य हेर त्यहाँ पुगेका 55 जनाको नाम आएछ, अहिले क्यान्सल भएको 10 जना उता गएका हुन्, ती सहित लिएर आएर फोटो खिचेर देखाइदेऊ बाबु, देखौ मलाई चाहिएन, पत्रकारलाई देखाउ न, म घर आएको बसेर हेरिहाल्छु नि। अहिले बोलाएर फोटो गर्दै खिच्दै हुन्छ। स्पेन पुग्नु सक्ने मान्छे सिंहदरबार आउनु सक्दैन रे? प्रधानमन्त्री चढे प्लेनमा चढ्ने मान्छे प्रधानमन्त्रीको ढोका अगाडिको पेटीमा आएर टुक्रुको बस्नु सक्दैन रे? ल फोटो खिचौँ, फोटो खिचौँ। बन्दी प्रत्यक्षीकरण भने जस्तो स्पेनी प्रत्यक्षीकरण कार्यक्रम राख, 2 मिनट आउँछ नि, के को छान्न बिन।
भनेपछि यता
पत्रकार सम्मेलन अहिले राखेको नि 3 बजे, स्पेन गएका सबै साथीहरू एकै ठाउँ बसेर फोटो खिच्ने। ल पुऱ्याउनु त सबैको अस्ति गएको भिसा देखाउँदै फोटो खिच्दै। यो
भनेपछि यति सजिलो छ विषय, यता यसलाई गम्भीर बनाइयो।
गम्भीर हल्ला मैले गरेको छैन रे।
हल्ला उहाँले त जवाफै दिइसक्नुभयो, अराजकताहरूले मेरा विरुद्धमा घटिया प्रचार गरे।
अब बतासे के भन्छन्? बतासे मैले यहीँ काठमाडौँमा भेटिसकेँ, उहाँ गएको मान्छे यिनीहरू उहाँ गयो भनेर तिनीहरूले नाम दिए मान्छे काठमाडौँमा भेटिन्छ। डिपोर्ट गरेर लिएर आएर झार्दै पछाडि भेटिँदैन त भने, डिपोर्ट गरेर लिएर आएर भेटेँ। अहिले म मेरो काभ्रेको मण्डनदेवपुर नगरपालिका 11 नम्बरमा घर छ, म अहिले मोटरसाइकल चढेर गएँ, बेलुका मेरो घरमा भेटिन्न म। अनि यतिखेर तपाईँले बेलुका भिडियो हाल्ने बेला मै कराइराखेको हुन्छु त यहाँ, तँ त यहाँ छस्, उहाँ पनि बोल्दैछस्, कसरी भन्नुपर्छ? बतासे हावा हावा गफ दिने, अरूलाई दिनु। कनाडा दुध पिया जनता होइनन् र तिमीहरूको भन्दा 17 गुणा बढी एआईलाई आएको 3 दिनका दिन चलाउन जान्ने जनता छ नेपालमा। राजनीतिक चासो राखेन आइटीको विद्यार्थीले, आइटीको विद्यार्थीले राजनीतिक चासो राख्ने भनेदेखि तिमीहरूका त एक एक मिनटका शब्दहरू छ नि, त्यो शब्दहरू जम्मै सब क्याच गरेर लिएर आइदिन्छ। यहाँ त होइन झन् 13 लाख त 1 लाखभन्दा बढी, 13 लाख नभनौँ 1,30,000 भन्ने त टङ्कभन्दा बढी त IT छन् यहाँ। सफ्टवेयर बनाएर बेच्छन् यहाँ, सफ्टवेयर बनाएर बेच्छन्। यिनीहरूका सफ्टवेयर कसका हुन्, कुन कुन कम्पनीका हुन्, के हुन्, सफ्टवेयरमा के छ, ट्याक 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 भनिदिन्छन्। हिजो म इन्सुरेन्सको होइन, म यो पर्सि पत्रकार सम्मेलन गर्दैछु, बिमामा आधी पैसा लुटिन्छ, त्यो म जम्मै लिएर आएर राख्छु, प्रुफसहित लिएर आउँछु, मैले जम्मा गरिसकेको छ, त्यो गरेर गरौँला म। त्यो बिमाको आधी पैसा खाइन्छ है, आधी पैसा आजैबाट भनिदिन्छु म। सरकारी हस्पिटलभन्दा प्राइभेट हस्पिटल महँगो छ, सरकारीभन्दा सामुदायिक अलि महँगो छ, सामुदायिकभन्दा प्राइभेट अलि महँगो छ, प्राइभेटभन्दा अलिकति मात्रै महँगो बिमा छ।
कहाँ त्यस्तो हुन्छ? त्यो त स्वास्थ्य सेवालाई सर्वसुलभ तुल्याउनलाई गरेको होइन बिमा।
ए हामी प्रुफसहित भनिहाल्छौँ नि। अनि बिमाको उपचार गर्ने मान्छेलाई अहिलेका दलितलाई कसले हेप्नु यार? वास्तविक दलित त बिमाको उपचार लिन जाने, बिमाको उपचार लिन जानेलाई दलितको व्यवहार गरिन्छ। मैले भन्न नमिल्ने, मलाई दलित भन्ने शब्द मन पर्दैन, यी फटाहरूले राखेका शब्द, मान्छे भन्नुपर्छ मलाई, यिनीहरूको कहाँबाट राखेका हुन्। तर दलितलाई पीडा दियो, हेला गरे भन्ने शब्द गरे हुनाले त्यो हिजो दलितलाई त्यति हेला हुँदैन थियो, त्यति हेला इन्सुरेन्सको उपचार गर्न जाने बिरामीलाई हुन्छ।
प्रुफ गरेर देखाइदिन्छु म, प्रुफ। पर्सि जान्छु मेरो त्यो स्वास्थ्यको केटो बठा
यसो भए अर्को प्रसङ्गमा अब हामी अघि बढौँ।
आरो केटोले के गर्छ?
जस्तो आज सदनमा प्रमुख प्रतिपक्षी दलको नेता पुष्पकमल दाहाल प्रचण्डले सरकार विरुद्ध खरै रूपमा आलोचना गर्नु, एक वर्षको सरकारको समीक्षा गर्दै
यति हाँस उठ्यो, यति लाज लाग्यो, हेट।
होइन त्यस्तो तार्किक।
दोस्रो निर्लज्ज मान्छे भेटाएँ मैले, दोस्रो निर्लज्ज मान्छे भेटेँ मैले प्रचण्डलाई। एकदम कुरा गरेकोमा एउटा पनि तपाईँको नाजायज कुरो छैन, तर त्यसको मुखबाट सुहाउँदैन। करप्सनको अर्को पात्र हो, उसलाई थाहा नभए हो। करप्सनको अर्को पात्र हो, उसलाई थाहा नभए हो, उसलाई थाहा नभए हो। 100 किलो सुन समात्या कि 50 किलोको समाउने बेला 100 पर्या? मलाई सोध्ने प्रधानमन्त्रीको त्यो सुन बोकेर लिएर जाँदाखेरिको त्यो सुन 30 किलो कसलाई फिर्ता गरे? यो कसले भने? 30 किलो सुन फिर्ता गरे, जसको सुन त्यसैलाई फिर्ता गरे। कसले? जसको सुन उसैलाई फिर्ता गरे कसले भने थाहा छ मलाई? यसै गरी विपक्षमा भएको बेला खड्गे गिरीले 100 किलो समात्या 62 किलो मात्रै आयो, अनि 38 किलो कहाँ गयो? कसले भने? खड्गप्रसाद गिरीले। कसलाई भने? प्रचण्डको सरकारलाई हो। अब मलाई भन्नुहोस्, 30 किलो सम्बन्धित जो साहु हो त्यसैलाई फिर्ता गरे अरे, 8 किलो चाहिँ अब फ्लास आउट भए पछाडि त्यसलाई त्यो 30 किलो फिर्ता गरे, समाचार लुकाउनलाई 8 किलो लगानी गरे अरे, अनि 62 किलो नेपाल सरकारको खाता।
अब प्रचण्ड भन्दैछन् मन्त्री नै खुल्लम खुल्ला डिल गरिरहेका छन्, प्रधानमन्त्रीज्यू कहाँ गएर बयान दिनुहुन्छ तपाईँ?
मैले भनेको छु, चित्रगुप्त कहाँ बयान दिन्छु भनेर भनेको थियो खड्गप्रसाद गिरीले, म स्वीकार छु। खड्गप्रसाद गिरीले चित्रगुप्त कहाँ बयान दिँदाखेरि मैले मान्नलाई हाम्रो तर्फबाट पनि त मान्छे 4 जना लानु पऱ्यो नि त, 5 जना। चित्रगुप्त कहाँ गएर खड्गप्रसाद गिरीले प्रभु मैले घुस खाएकै हो, अनि अर्को पनि गल्ती गरेको छु प्रभु, मैले के गल्ती गरेछु अर्को भने खाएकै छैन भनेर पनि भने प्रभु मैले भनेर भनिदियो भने के गर्ने? सुन्ने तपाईँले होइन, मैले होइन, जसले सुन्छ त्यो फर्केर आउँदैन। बकपत्र हुँदा सुन्नुहोस्, बकपत्र हुँदा चित्रगुप्तका साथी चाहिन्छ ल हाम्रो तर्फबाट, म पहिल्यैदेखि काङ्ग्रेसमा लाया हुनाले हाम्रो तर्फबाट शेरबहादुर ल उसले जे भन्छ सही सही बोलो उसले भनौँ भने म पत्याउँछु। चित्रगुप्तका बयान दिन जाँदाखेरि साथी म पहिला काङ्ग्रेस भएको हुनाले मेरो तर्फबाट शेरबहादुर लानु, अनि एमालेका दुश्मन छन्, दायाँ बायाँ होला के होला डर लाग्ने भए पछाडि त्यो नागराज खनाल र ललिता नेपाल लिएर जानु साथी, अनि माओवादीका तर्फबाट प्रचण्डलाई लिएर जानु। ल यी 4 जना मान्छे राखेर ओलीले चित्रगुप्तका बयान दिने हो भनेदेखि हामीलाई स्वीकार्य छ, ल जे दिए पनि स्वीकार्य छ। साथी चाहिँ त हाम्रो तर्फबाट पनि चाहियो नि त, 4 जना, यी 4 जना हाम्रो तर्फबाट पठाइदिने। ल चित्रगुप्त कहाँ गएर बयान देऊ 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 भने
होइन, अनि यहाँबाट उनीहरू जानु बयान दिनु नै यसको।
अब हामीलाई हामी जम्मै जाने कुरो भएन, हाम्रो तर्फबाट प्रतिनिधि हाम्रा त्यति भयो ल, नत्र एक्लै दिएर हुन्छ। अनि ल भन्नु न मलाई, उहाँ गएर त्यसो भनिदियो भने गर्ने चाहिँ के? चित्रगुप्त गएर प्रभु मैले झुट के घुस खाएकै हो होइन, त्योभन्दा पनि अर्को पनि गल्ती गरेको छु प्रभु, मैले घुस खान्न भनी जनता पनि झुक्याएकै हो भनिदियो भने के गर्ने त नि? त्यो चाहिँ बयान होइन। उसले म चित्रगुप्त कहाँ गएर भ्रष्टाचार गरेका छैन भनेर कसम खान सक्छु भने होइन नि खड्गप्रसाद गिरीले, चित्रगुप्तलाई बयान दिन सक्छु भने बयान हो पनि दिन सकिन्छ, होइन पनि दिन सकिन्छ क्या। बयान दिने त हो नि, बयानमा जे छ त्यही भन्ने भएन, पनि सक्छु नि,
तपाईँ पनि चित्रगुप्त अगाडि बयान दिन सक्नु,
अब बयान दिइहाल्छु नि, जे छ त्यही भनिदिनु कस्तो कुरो हो र?
तर यहाँ त नेपाली जनताका अगाडि बयान दिनु पर्यो भनिरहेछन्।
कसले दिनु नि? यो ढकनछाप सरकार होइन, एक वर्षको भयो होइन, वर्षको भयो होइन, यो ढकनछाप सरकार, यो ससुराबारीको क्याबिनेट, यो एक बुँदे सहमतिमा बनेको, त प्रधानमन्त्री खाइदिए बाउजू जोगाइदिए, यीभन्दा बढी काम यो एक वर्षमा 7वटा बुद्धामध्ये ती कहाँ छन् है? ती 7वटा बुद्धा कहाँनिर छन्? ढुँडी परे कि ढुसी परे कि मकैबारीमा छर्या छ उम्रेर आइरहेछन्?
त्यो त भनिसक्यो त 84 अगाडि सम्भव रहन्छ संविधान संशोधन गर्न भनेर।
यी छन् चाहिँ छैन नि।
यी छन्जेल छैन नि,
ए 84 अगाडि होइन, यिनीहरू हुन्जेल चाहिँ
यी छन्जेल छैन नि, कत्रो कुरो। यिनीहरूको अर्को दिन अर्को आउँदैन भने यी काम गर्ने मान्छे। ए बाबा समेत कि बाहेक भनेको कुरो नपढ्नेले अनि यिनले काम के छ र? तपाईँले त्यो सदना बसेर तलब खाने मात्रै भएपछि टाइमरी खतिवडाले समेत। ल सुन्नुहोस् तपाईँलाई म यी फटाहरूको अस्तिको केस हेर्नुहोस्, टाइमरी खतिवडाको 3 महिना लिएर गएँ, अहिलेसम्म राष्ट्रिय सभामा पेस गरे निजामती कर्मचारी ऐन राष्ट्रिय सभामा पेस भयो, पास भएर गएको हो, नगरे किन? अहिले हल्ला छ, भोलि त्यहाँ पनि अलिकति संशोधन गरेर लिएर जाने भन्ने हुन्छ। होइन भने यो हल्ला गरेर छानबिन समिति बनाइराख्नुपर्छ। जनतालाई चाहियो के? अहिले करप्सन ज्यादा भयो, त्यो कर्मचारी राख्नु परेन। एउटा प्रस्ताव 1 मिनट अगाडि यो बानेश्वरमा यी फटाहरू बसेर झुट बोल्ने ठाउँमा बसेर तिनीहरूले झुटाइसही कर्मचारी के निजामती कर्मचारी ऐन धारा 82 को उपधारा 5 मा समेत भनेर लेख्न पर्ने ठाउँमा अन्यथा हुन गएकोले त्यसलाई संशोधन गरिएको छ भन्ने पछाडि बाहेकको ठाउँमा समेत हुन्छ होइन। अनि बाहेक भन्ने ठाउँ समेत भनेपछि जम्मै गयो होइन, एकै ठाउँ पुग्यो होइन, सिद्धो होइन, जति झगडा जम्मै निक्ल्यो होइन। अथवा धारा उपधारा 5 औचित्य नभएको हुनाले सो धारा हटाइएको छ, एकैचोटि बोले पुग्छ होइन, ताली पड्काए। अर्को राष्ट्रिय सभामा तुरुन्त पेस गरिसके पछाडि होइन धारा 82 को उपधारा 5 लाई को औचित्य नभएको हुनाले सो धारा सच्याउने गरी उत्पत्ति भएको सदनमै जाने गरी निर्णय गरियो भनेर भन्दै पछाडि सर्लक्क राष्ट्रिय सभाले पास गरिदिने, सुझावसहित 5 नम्बर बुँदा हटाइदिए भनेर सुझाव पठाइदिने, यता लिएर आए पछाडि सुझावसहित आएकोमा सुझावलाई स्वीकार गरी धारा उपधारा 5 हटाएर विधेयक पास भयो भन्ने सर लिएर गइहाल्ने ढकाल गएर होइन, ढकालले सही गरेर पछाडि पुगिहाल्यो नि।
भनेपछि त्यो अहिले यतिखेर रासपाको रवि लामिछाने विरुद्ध भएको राजनैतिक प्रतिशोध विरुद्ध हस्ताक्षर अभियान देशव्यापी विदेशमा पनि चलिरहेछ। आज हस्ताक्षर गर्न सीके राउत पनि पुगे, अस्ति पूर्व प्रधान न्यायाधीश पनि, मनिषा कोइराला लगायतका अहिले व्यक्तिहरूले रविमाथि राजनीतिक प्रतिशोधै भएछन् भनेर गइरहेछन्।
दुईटा छ
यो विषय के लाग्छ तपाईँलाई?
है। रासोपाले जे काम गर्यो यसपालि यसलाई कहाँबाट भाग्यले फुटेर लिएर आएछ। पोलिटिकली मुभमेन्टको लागि त यसलाई त गोल्डन अपर्च्युनिटी आयो होइन। उसलाई शोकलाई शक्तिमा बदलौँ साथी हो भने रासोपाले शोकलाई शक्तिमा बदल्यो होइन, यसले त अति नै गरिहाल्यो। तर एउटा कुरो के छ भने ती हस्ताक्षरहरू ओली शेरचन्ड ओलीमा अहिले यो प्रचण्ड भन्ने चाहिँ उतैपट्टि मिले जस्तो छ, उसले अलिकता सपोर्टै गरे हुनाले माओवादीले पनि ज्यादै साइन गरेका छन्। अनि यो ओली र देउवादेखि रिसाउने मान्छेहरूको भारी मात्रामा होइन रिस पोखिया बागी उम्मेदवार उठ्दाखेरि टिकट नपाए पछाडि टिकट नपाउने काङ्ग्रेसले एमालेलाई भोट हाले जस्तै हो क्या। 64 सालमा काभ्रेमा एमालेको गढ फुटाउनु पर्ने थियो, ड्याङ ड्याङ माओवादीलाई भोट हालो काङ्ग्रेसले, एमाले जितिरहने। चितवनमा काङ्ग्रेसको गढ फुटाउनु पर्ने थियो, एमाले ड्याङ ड्याङ हैसियतवटा भोट हालो, अनि माओवादीले 119 सिट जित्यो क्या 240मा। गढ फुटाउनु पर्ने थियो, अहिले त्यो गढ फुटाउने पनि यहाँ आएका छन्, गाँड फुटाउने, गढ नभनौँ गाँड फुटाउनेहरू पनि आएका छन्। तर जेसुकै भनौँ रासोपाले एजेन्डा अन्तर्राष्ट्रियकरण गर्यो र टोल टोल पुऱ्यायो।
होइन, अनि यो हस्ताक्षरले रवि लामिछाने छोड्ने हो नि त, यो कसलाई दिन, कसलाई गर्नलाई, किन गर्ने यो हस्ताक्षर अभियान किन गर्ने?
किन जुट्नु पर्यो, किन जुट्नु पर्यो? यहाँ सुन्नु न, यहाँ सुन्नु, किन जुट्नु पर्यो? राजनीतिक मुभमेन्ट भने खड्गप्रसाद गिरीले प्रधानमन्त्री आफै भएका बेला आन्दोलन भनेर लिएर आएर त्यो नारायणी अगाडि भिड जम्मा गरेर बाटो ब्लक गर्यो। के का लागि गरे? बेतिथि छ भने सच्याए भइहाल्यो आफैले। सरकारले जुलुस निकाल्ने हो, जुलुस भित्र भने सरकार आफै जुलुस निकाल्छ, त्यो विपक्षीको मुभमेन्ट हो नि, त्यो विपक्षीको त मुभमेन्ट हो नि। सरकारका विरुद्ध बोल्नेले त जम्मैमा कमेन्ट जस्तो हो, हाम्रै थुतुनु छ नि त। अब मुख के भन्नु होइन, मुख छाडा छाडै गरेपछि हाम्रै थुतुनु पनि यिनको सल्लाह दिएर हाम्रो सुन्ने होइनन्। हामीले व्यथितिका विरुद्ध बोलेका सुझावहरू कहीँ कतै ज्ञापन पत्रहरू बुझायौँ होला, सुझावका मोडालिटी बुझायौँ होला, हामीले जानेका कुराहरू सामाजिक सञ्जालबाट अभिव्यक्ति व्यक्त गऱ्यौँ होला। ती कहिल्यै सुनिएको सम्बोधन भएको थाहा छ तपाईँलाई? थाहा छ तपाईँलाई? म एउटा प्रश्नसँग, त्यो नुवाकोटे कान्छो अर्थमन्त्री थियो है, त्यो कान्छो हुँदाखेरि मैले रैथाने खेतीमा प्रत्यक्ष अनुदान उत्पादनमा आधारित यसको लागि 5 देखि 7 अरब रुपियाँ पैसा छुट्याइदिनु पर्यो दाइ। यो पैसाले 13 देखि 14 अरब रुपियाँ पैसा राज्यको राजस्वमा अभिवृद्धि हुन्छ, राज्य त्यति माथि पुग्छ होइन। 5 अरब लगानी गरेर 13 अरब दाइ, यो मिटर ब्याजभन्दा राम्रो पैसा आउँछ हौ दाजु यसमा भनेर मन्त्रालयमा गएर सर्लक्क राखेर निवेदन सहित राखेर बुझाएको मैले। गहुँ, तोरी, कोदो, फापर जो जहाँ छ, जे जान्दछ, जे फल्छ त्यही, त्यसमा प्रत्यक्ष अनुदान दिउँ दाइ। धेरै ठुलो कुरा नगरौँ हामी, कम्तीमा 2 रोपनी, बढीमा 5 रोपनीसम्म होइन। कोदोको लागि त हामी बर्खा कोदो रोप्ने, सिँचाइको कुलो लगाइदिनु पर्दैन नि, परम्परागत रूपमा हामीले रोपेकै छौँ। परम्परा हाम्रो तोरीबारीमा परम्परागत रूपमा नै तोरी छरिएकै छ नि। हामी कहाँ कोदो फापरहरू यिनीहरू छ नि, जुन हामीले बाहिरबाट लिएर आइरहेका छौँ त्यो पैसा हामी किसानलाई दिउँ। 5 रोपनी पाखोबारी मात्रै भएको किसानमा कोदो मात्रै फल्छ भने 25,000 रुपियाँ पैसा पाउँछ दाइ। त्यसले 25,000मा 8 बोरा चामल लिएर आयो दाइ, त्यसले गतिले 25 किलोको चामल बोकेर लिएर आउँछ होइन, 8-10 बोरा चामल लिएर आउँछ दाइ। अनि त्यो कोदोको पिठो र रोटी गरे पछाडि खाद्य सुरक्षा उसलाई वर्षभरि खान पुग्छ दाइ। कोदोको नलले दुईवटा बाख्रा पाल्छ, रासो त्यहाँ बस्छ। अहिले विदेशबाट लिएर आउने गहुँ तोरी होइन, तेलहनमा त कम छ हाम्रो भनेदेखि यो तेलहन मात्रै हामीले एउटा वडामा 200 रोपनीका दरले मात्रै लन्च गऱ्यौँ भने पनि 5,000 दिँदाखेरि एउटा वडामा 200 रोपनी गर्दाखेरि 5,000 वटा वडा, 1,700 वडामा त घरै घर छ, दिनै पर्दैन। कति वडामा जङ्गलै मात्रै छ, मान्छे छैन है। त्यो भएर चाहिँ 5,000 वडामा 200 रोपनीका दरले यो उत्पादन गऱ्यो भने 5 दुना 10 होइन, 5,000 इन्टु 200 भने 1 लाख रोपनी हो होइन। 5 दुना 10, 10,000 अनि 1 लाख रोपनी, 1 लाख रोपनी जग्गामा हामीले तोरी फल्यायौँ भने नि दाइ, युक्रेनदेखि तेल ल्याउनु पर्दैन, त्यो तेलको मात्रै हामीले लिएर आउने 18-20 अरबको तेल हाम्रो आयात प्रतिस्थापन हुन्छ र त्यो तेल तिर्ने पैसाले यीभित्र रोटेसन हुँदाखेरि पैसाको हरेक कारोबारमा 13% भ्याट लाग्छ दाइ। जनता पैसा जोगे पनि तिरिहाल्छ। त्यो भ्याट मात्रै हिसाब गर्नुभयो र क्यास टर्न ओभर मात्रै 5 चोटि भयो भनेदेखि 20 अरबको टर्न ओभर हुन्छ, 20 अरबले 1 खरब हुन्छ दाइ। 13 लाख त भ्याट मात्रैबाट आउँछ। यतिसम्म भने कस्तो राम्रो कुरो गरिस् ल, यो चाहिँ गर्नुपर्छ, म यसलाई सम्बोधन गर्छु भनेर भनेको थियो। लेखेर चुनावको मतपत्रमा घोषणा सभामा मेरो मतपत्रमा घोषणापत्रै त्यही थियो, त्यही लिएर गएर मैले बुझाएको नुवाकोटे कान्छालाई, त्यसैमा त्यही बुझाएको मैले लिएर गएर बुझाएको। कति राम्रो कुरो गरेँ भने थियो, थाहा छ तपाईँलाई? त्यसले बजेट हालेन, पछाडि त्यो 24 क्यारेटले पनि हालेन। अहिले लिएर आएको बजेट कसले? हाम्रो 8 आनेले। 8 आने बजेटमा आए पछाडि त्यहाँ गर्ने बेला सदना बजेटमाथिको टिप्पणी उठाउने बेला त्यो नुवाकोटे कान्छे जम्मै मेरो कुरो गर्छ यार। त्यसले गरेको त भिडियो लिएर आउनुहोस् रेकर्ड। मैले गत 2079 को मङ्सिर 10 को निर्वाचनमा घोषणापत्रमा लेखेको, म तपाईँलाई त्यो मेरो घोषणापत्र भने पनि मतपत्र के त्यो पम्पलेट भने पनि त्यही हो, मैले छापे एक प्रति एक पान्ने मात्रै छापेको थियो, अगाडिपट्टि फोटो होइन, भ्रष्टाचार नियन्त्रणको मूल आधार, 500,000 बहिष्कार, चेकमा अग्राधिकार भन्ने नारासहित मैले त्यो बोकेर चुनावमा जोरखुकुरीमा भोट माग्न गएको। त्यसको पछाडि लेखिदिएको छु, म त्यो ल्याइदिन्छु, तपाईँ अस्ति सदनमा होइन बजेटमाथिको छलफलमा नुवाकोटे कान्छाले बोलेको कुरो त्यो पढ्नुहोस्, हुबहु। अनि गाला फुट्ने गरी हिर्काउनु पर्दैन, आफू हुँदा नगर्ने अर्कालाई गर भनेर सिकाउने, अर्काले चाहिँ गरेन भन्ने, आफै खुदै भएको अहिले अर्थमन्त्री।
हाल्नु पर्दैन 7 अरब। सायद त्यसले 7 अरब हालेको थियो भनेदेखि म घुमेर फेरि काङ्ग्रेस हुन्थेँ होला क्या। तै भाउजूको पार्टीमा जानु परेन, आनन्द भयो।
संसदकै एउटा रोचक विषय अहिले एकदमै बढी चर्चा भयो। प्रचण्डले रोस्टमबाट बोल्दै मेरो नेतृत्वको सरकारले किर्तिपुरको रङ्गशालामा फ्लडलाइट जडान गर्न ठेक्का सम्झौता गरेको थियो। त्यसैबीच हामी सरकारबाट बाहिरियौँ। त्यस पछाडि ओलीजी प्रधानमन्त्री हुनुभयो। पहिलो निर्णय नै 300 दिनभित्र फ्लडलाइट र प्याराफिटसहितको अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण सम्पन्न गर्ने घोषणा गर्नुभयो। तर आज एक वर्ष पुगिसक्यो, खोइ त जोडियो फ्लडलाइट, बन्यो त प्याराफिट भनेर प्रचण्डले प्रश्न गरे।
त्यसले प्रश्न, त्यो प्रश्न गर्ने मान्छेले प्रश्न है गरे मान्छेले
प्रधानमन्त्रीले तुरुन्तै जवाफ दिनुभयो फेसबुकबाट। पुष्पकमल दाहालजीले प्रश्न गर्नुभएछ, त्यहाँ बनिरहेको छ हेर्न जानुहोस्, जडान हुँदै गरेको फ्लडलाइटका पोल पनि हेर्न जानुहोस् भनेर जवाफ दिए।
सुन्नुहोस्, काम नभएकै भन्ने हुँदैन, त्यसमा गरेको पनि हुन्। तर मैले गरेका थिएँ भनेर फुर्ती गर्ने यो टाकाले, यो प्रचण्डले, उसकी छोरीले त्यही दिन एआईबाट बनाएको कि डिआईबाट बनाएको मलाई थाहा छैन, हालिसकेकी थिए होइन, एआईबाट बनायो कि डिआईबाट बनायो मलाई थाहा छैन, त हालिसकेका थिए होइन। एक त काम गर्न गएको, हेर्नुहोस् है, काम गर्न गएको, अर्को आवश्यकताको सिद्धान्त, हरेक साल बजेट परेको छ, बजेटमाथिको यिनीहरूको तलमाथि गरिरहेका छन्, यो फटाइ किन गर्ने? यदि म अर्थ मन्त्रालयमा म थिएँ र मैले बजेट बनाउने भनेदेखि मेरो चाहिँ कर्मचारीलाई निर्देशन के हुन्थ्यो थाहा छ तपाईँलाई? म 30% रकम प्रत्येक पालिकामा समानुपातिक रूपले जाने गरी पालिकाबाट आवश्यकताको महसुस भई डिपिआर भई सोको कार्यान्वयन गर्नलाई रु 15 करोडमा नघटाई रु 40 करोडमा नबढाई प्रत्येक पालिकालाई पुँजीगत खर्च गर्ने रकम सरकारी अनुदान उपलब्ध गराइदिनेछु भनेर लेख्थेँ। 1 खरब 50 अरब रुपियाँ जान्थ्यो। हेर्नुहोस्, कुनै पनि पालिकामा 15 देखि 40 करोडका दरले 5 वर्ष कार्यकालमा कुनै एउटा मेयरले काम गर्न पायो भने नि, 2 अरब काम गरौँ भने नि गाउँै उल्टो सहर बन्छ हो सर। कुलो एकचोटि लिएर आए पछाडि फेरि हाल्नु पर्दैन, बाटोको ट्र्याक एकचोटि बनाए पछाडि फेरि खोल्नु पर्दैन, पुल एकचोटि बनाए पछाडि 20 वर्ष फेरि बनाउनु पर्दैन, पर्छ दैनिक खर्च त्यो फेरि पुल मर्मत गर्नु पर्ला, बाटो खानेपानीको धारो घरमा जोडिसके पछाडि खानेपानी मर्मत गर्नु पर्ला, धारो फेरि बनाइराख्नु पर्दैन। एक एक गरेर काम हुँदै जाँदैन। अनि कुन चाहिँ सभासदको क्षेत्रमा पर्दैन नि पालिकाहरू? कुन चाहिँ सभासदको क्षेत्रमा पर्दैन?
सबैको पर्छ।
एउटा पर्थ्यो हो, 35% त्यहाँ हाल्थेँ म। 30% पैसा प्रदेशहरूलाई दिएर प्रदेशको पुँजीगत खर्च 30%, हेर्नुहोस् अहिलेको 4 खरब 11 अरबकै भनौँ न, त्यो हालिदिन्थेँ। पर्यटन विकास, जिल्ला स्तरीय कनेक्टिभिटी हो, एउटा जिल्ला अर्को पालिका स्तरीय कनेक्टिभिटी, दुईवटा पालिकाहरू लाग्ने हुन्छ नि त, एउटै पालिकाको दायित्वभन्दा माथितिर गएको हुन्छ नि त्यो, अनि त्यो क्षेत्रीय विकास आयोजनाहरू, अनि क्षेत्रीय पर्यटन प्रवर्धन, यी विभिन्न छ नि औषधिहरू जडीबुटीहरू उत्पादन, त्यो किसिमका के उत्पादन हुन्छ त्यो प्रमोट गर्नका लागि विकास, त्यसको पूर्वाधार विकासका लागि भनेर प्रदेशलाई 35% पैसा दिन्थे। अनि केन्द्रीय सरकारसँग त्यहाँ कुन चाहिँ सांसदको पर्थ्यो त्यो? कालिन्चोकको विकास गर्ने भन्दा कुन चाहिँ सांसदको पर्छ प्रदेशमा? पर्यटकीय क्षेत्र बनाउने भन्दा, नरकोटलाई पर्यटकीय क्षेत्र बनाउने भन्दा कुन चाहिँ सभासदको पर्छ त्यो? कसले विरोध गर्ने? पाथिभरा बनाउने भन्दा कसले विरोध गर्ने? मुन्दुङ मार्गलाई बनाउँछु भन्दा कसले भन्ने? कसले गाली गर्ने ठाउँ छ? अर्को केन्द्रीय सरकारसँग राख्थे, चाहे पुष्पलाल, चाहे महेन्द्र राजमार्ग, चाहे मदन भण्डारी मार्ग, चाहे यो हुलाकी राजमार्ग, होइन पूर्व पश्चिम राजमार्गलाई 4 लेनकोमा के 6 लेनमा विस्तार गर्ने या 4 लेनमा विस्तार गर्ने, कुन चाहिँ सभासदको पैसा कसका क्षेत्रमा पर्यो त्यो गर्न पाइँदैन भन्न पाइन्छ?
हुलाकी राजमार्ग।
पुष्पलाल राजमार्गलाई भयो 500 किलोमिटर त दूरी घट्ने गरी 3टा 4वटा के दुला पार्ने कार्यक्रम राखियो अहिले वर्षलाई।
1800 किलोमिटरको बाटोलाई 1300 किलोमिटरमा झार्नलाई 400 किलोमिटरमा 4-5 ठाउँमा दुलो पार्ने कार्यक्रम राख्ने, मोड सिधा गर्ने, अनि घुमेर कहीँबाट गएको छ भने अर्को क्षेत्रबाट जोड्दाखेरि छोटो पर्छ भने त्यो छोटो गर्ने। एकचोटि स्ट्रक्चर बनिसक्यो, त्यसलाई सर्टकट बनाउनलाई के गर्नुपर्छ, त्यो पूर्वाधार विकास गर्नु भनेर हाल्ने। हुलाकी राजमार्गमा बाँकी पुल बनाउँछु भन्ने केन्द्रीय बजेटबाट हाल्ने, मरिन डाइभर्सनको काम सिध्याउँछु भनेर भन्ने, फास्ट ट्र्याकको काम गर्छु भनेर भन्ने, पर्यटन बोर्डको विकास गर्छु भनेर भन्ने, खेलकुद विकास गर्छु भनेर भन्ने, 7वटा प्रदेशमा 7वटा स्टेडियम बनाउँछु भन्ने, यसरी बजेट हाल्ने भनेदेखि अनि कुन चाहिँको प्रदेशमा पर्या, कहाँ पर्या, देशमा विकास हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन? यसरी बजेट छुट्याइदिए भएदेखि यहाँ सभासदले पैसा पाएन भनेर खोज्न पाउँछ? वास्तवमा साना विकास आयोजनाहरूको समस्या आम पब्लिकको हो, त्यो स्थानीय निकायले गर्छ। तिनीहरूलाई सहजीकरण गरिदिने काम प्रदेशले गरिदिन्छ। अवधारणा प्रदेशहरूलाई पनि सहजीकरण गर्ने, अन्तर्राष्ट्रिय म्यानेजमेन्ट गर्ने केन्द्रीय कार्यपालिकाले गर्छ। तिनवटा कार्यपालिका छन् त, कार्यपालिकाको काम हो नि त त्यो। व्यवस्थापिकाले बजेट मलाई ले, सांसदलाई बजेट, यिनका छोरीको बिहे गर्ने पैसा चाहियो कि यिनको बाउको उपचार गर्ने खर्च चाहियो? सांसदले बजेट माग्नु पाउँछ? म पुल बनाउँछु भने सांसदले पाइन्छ? यो बजेट हालिसके पछाडि चाहिँ बजेट कति समयभित्र कुन काम सिद्ध्याउनु पर्ने त्यसको नियम बनाइदिएन। बजेटमा तलमाथि भयो भने के गर्ने त्यसको नियम बनाएन। प्रतिफल आउने बजेट कुन हो, विकास क्षेत्रको पूर्वाधार विकासमा प्राथमिकता पर्ने कुन चाहिँ हो, पहिला त्यो गरेपछि मात्रै अर्को गर्न पाइन्छ, नीति बनाइदिएन होइन। त्यो गरिसके पछाडि त स्पष्टसँग मान्छेलाई सुविधा पुग्छ त। अनि कुनै पनि सभासदले मेरोमा पर्यो तेरोमा पर्यो भन्नु परेन होइन, हाम्रो पालिकामा पर्यो तेरो पालिकामा परेन भन्नु परेन। काम सबैको भइहाल्यो, वास गर्नु। यति गर्दै पुग्ने ठाउँमा हावा गफ गरेको छ, मैले बनाउन खोजेको ऊ मैले त्यत्रो धरहरा उठाइ भन्छ, त्यसका बाजे आलु बेचेर पैसा लिएर आएर बनाए जस्तो। मेरो गाउँमा चाहिँ एउटा पुरोहितको छोरो यत्रो बजेट हाले कि भन्छ, त्यसका बाउले सरादेमा लिएर आएको त्यो के टपरीको चामल बेचेर हाले जिगाएर कुरा गर्छ बाबा। आम जनताले कति पैसा सेक्रिफाइस गरेको छ राज्यलाई कर तिर्दाखेरि, त्यो कर बापत तिरे बापत उसले पाउने बेनिफिट कति हो? आज दशांश छैन। 24देखि 25 खरब रुपियाँ पैसा आम जनताले कर शीर्षकबाट तिरेको छ, 10 खरब रुपियाँ पैसा निक्लेको छैन, विदेशी ऋण थोपर्दिएको छ। अनि अब उद्यानले ठुलो बाटो भएछ मैले बना भन्छ एउटा पटा, त्यहाँ चाइनिज अक्षर किन लेख्या? कोटेश्वरबाट यता लाग्ने बित्तिकै चाइनिज अक्षर किन लेखा त्यो बाटा? नेपाल चाइना नेपाल फ्रेन्डसिप भनेर लेखाएको छ। साँचो जिम्मा लागेको हो नि त यिनले बनाएको। यताबाट कोटेश्वरबाट तपाईँ लाग्नुहोस् अर्नीको तर्फ, जब कोटेश्वरबाट तपाईँ अर्नीको राजमार्गपट्टि लाग्ने बाटोमा जानुहुन्छ, कोटेश्वरको बस स्टपभन्दा अलि वरै तिनकुनेबाट जाने बित्तिकै निपुल नेपाल गुडिल एसोसिएसन, जापानी झन्डा र नेपालको झन्डा छ।
नेपालको
जनकपुर जानुहोस्, आम्मै कत्रो 10 लेनको बाटो बनाइदिएछ। यही खड्गप्रसाद गिरी र ऊ त्यो धोती लाएर गएर पूजा गर्ने बेला म बनाइदिन्छु भनेर मोदीले बनाइदिए। मोदीले बनाइदिए हो नि, मैले बनायो भन्ने। अनि एसियन हाइवे ऋण हालिदिएको छ अहिलेसम्म। अनि एसियन हाइवेलाई मतलब के पूर्व पश्चिम राजमार्गलाई एसियन मापदण्डमा बनाइरहेछ, उसको शर्त अनुसार बनिरहेको छ त्यो बाटो हो। जति जति ऋण दिइरहेछ त्यही अनुसार काम भइरहेको छ। मैले बनाएँ, अनि मैले तिरेको पैसा चाहिँ खोइ, मैले तिरेको ट्याक्स चाहिँ खोइ। मोबाइल किन्दाखेरि 1 लाखको मोबाइल किन्दा कतिको कर, कति 40 प्लस 13 58%, 58,000 त हो ऋण। 500को रिचार्ज हाल्दा 13% भ्याट, 15% सेवा शुल्क, सेवा शुल्कमा पनि भ्याट छ, पहिला सेवा शुल्क अनि 29% पर्छ, 115को 13% हो भ्याट, 29 समथिङ, 29 500को रिचार्ज हाल्दा 29ले 29 पञ्चे कति, 30 पञ्चे 150, 147 रुपियाँ। 147 रुपियाँ पैसा नेपाल सरकारलाई कर तिरेको छु मैले 500को रिचार्ज हाल्दा। मोटरसाइकल किनेको छु, मोटरसाइकल किन्दै 2 लाख लाग्यो, पेट्रोल हाल्न गएको 63 रुपियाँ दरले 10 लिटर हाल्ने बित्तिकै 630। मैले बाटो चाहिँ खालो चली चली खालो चली चली हिँड्नुपर्ने, मैले सिकाउने हामीलाई। म त्यत्तिकै छाडेको छैन मैले, दोहन ज्यादा भएर र पनि नपुगेर घरैमा पैसा कसले जोड्दैछ भन्छ है, ल ल ल ल, त्यो पनि 70 लाख 78 लाख। हँ, पैसा कसले छोड्दैछ अरे उसको, मलाई थाहा नै छैन कहाँबाट आयो रे। हाम्रो घरमा किन्न आएको यार, तरकारी किन्ने पैसा नभएको बेला एउटा हजारको पत्तो उडेर। हँ,
अब तपाईँ त हजारकै बहिष्कार गर्न थाल्नुभएको, त्यही भएर नआएको होला। तर यो।